मकवानपुरको सदरमुकाम हेटौँडाको सङ्गम बस पार्कबाट दिउँसो 1 बजेको बस मार्फत पूर्वतर्फ कान्ति लोकपथको चौगढा हुँदै मकवानपुर गढी शिखर कटेरीबाट उत्तरतिर लागेर सामरी खोला र सुकौरा गाविसको किनारै किनारमा रहेको बाँसपानी, सरङपुर, कालीदेवी थान, सातकन्या, खुँडेधार हुँदै पुग्न सकिने मकवानपुरको एक गाविस हो बुढिचौर। सुकौरा गाविसको सिमाना समाप्त भएसँगै खुँडाको धार जस्तै देखिने चट्टानै चट्टानले बनेको खुँडेधार र गुर्दुम डाँडाको बीचको साँघुरो खोजबाट अजङ्गको पहाडको फेदीबाट मुटु नै काँप्ने चिसो हावाको साथमा अनौठो अनुभूतिहरू सङ्गाल्दै माथि हेर्दा थोरै मात्रै देखिने निलो आकाश अनि सुनसान एवं चट्टानसँग मितै साइनो गाँस्दै बुढीचौरको सुखमा पुग्न सकिन्छ। चारैतिर डाँडाकाँडाले घेरिएको सानो सुन्दर उपत्यका बुढीचौर प्राकृतिक सुन्दरताले सजिएको छ। बुढीचौर गाविसको वडा नम्बर 5 मा रहेको भैरवनाथ गुफा हो यो। गुफा नै गुफाको सहर भनेर पोखरालाई चिनिए पनि बुढीचौरमा पोखराको भन्दा निकै सुन्दर, मनमोहक, पवित्र, धार्मिक रूपले महत्त्वपूर्ण साथै मनै अचम्मित हुने गुफा र सुन्दर भगवानको आकृतिहरू देख्न पाइन्छ। यो देखिएको दृश्य अग्लो चट्टानले बनेको ठुलो डाँडाको बीच भागमा रहेको भैरवनाथ मन्दिरको प्रवेशद्वार हो। तलतिर हेर्दा निकै ठुलो भिर र धेरै अग्लो झरनासँगै रहेको यो गुफा निकै भित्रसम्म रहेको छ। गुफाभित्र अँध्यारो र चारैतिरबाट पानी बगिरहेको छ। अब तपाईहरूलाई गुफाभित्रको केही दृश्य देखाउँदैछु। बिस्तारै गुफाभित्र जाने क्रममा छु। केही समयको साँघुरो चट्टानमा रहेको विभिन्न आकृतिहरूको बीचबाट भित्र गएपछि यस्तो दृश्यहरू देखिन्छ। भित्र अँध्यारो छ। तप तप पानी चुहेको आवाज मात्रै सुन्न सकिन्छ। फ्ल्यास लाइटको सहाराले भित्र जाँदैछु। थोरै मनमा डर पनि छ अनि धेरै आनन्द पनि। निहाल्नुहोस् गुफाभित्र रहेका विभिन्न सुन्दर आकृतिहरू। भित्र एकान्त छ। सायद भगवानको साथमा भएर होला मनमा भने छुट्टै आनन्द छ। अब भित्रबाट बाहिर निस्कने तर्खरमा छु। गुफाभित्रको सुन्दर दृश्यहरू देखाइसकेपछि क्रमशः गुफाबाट बाहिरिएको दृश्यसहित प्रवेशद्वारतर्फको यो दृश्य देखाउन चाहन्छु। एउटा गुफाको सुन्दर दृश्यहरू देखाइसकेपछि अब अग्लो छाँगा, अग्लो झरना र अर्को गुफाको दृश्यहरू देखाउन चाहन्छु। हेर्दा निकै डरलाग्दो छ। यही थोरै मात्र टेक्ने ठाउँमा टेकेर समाउनको लागि गाडिएको फलामको डन्डीलाई समाएर बिस्तारै तल जानुपर्छ। थोरै जोखिम भए पनि यात्रा निकै आनन्दित छ। तलतिर हेर्दा निकै डरलाग्दो छ। बिस्तारै पाइला झरनासँगै रहेको गुफातर्फ बढाउँदैछु।
कञ्चन शीतल र पवित्र झरनाले मन अझै लोभ्याइरहेको छ। यस गुफाभित्र पनि अँध्यारो छ। भित्र पुरै पानीको थोपा र धारहरू मात्रै झरिरहेको छ। कडा चट्टान छ अनि त्यही कडा चट्टानमा बनेका विभिन्न सुन्दर आकृतिहरू पनि देख्न सकिन्छ। गुफाभित्रको सुन्दर मनोरम दृश्यहरू देखाइसकेपछि अब अग्लो झरना र छाँगा सहित बाहिरको दृश्यहरू देखाउन चाहन्छु। साँच्चै भनिन्छ नि, आँखा लोभी हुन्छ रे, मन पापी हुन्छ रे। सायद त्यसैले होला यी मेरा नजरले सुन्दर झरनाको ती सुन्दर मनोरम दृश्यहरूलाई निहालिराख्न मन गरिरहन्छ। उचित प्रचार प्रसारको अभावले सुन्दर पवित्र धार्मिक यस गुफाले प्रशस्त आन्तरिक र बाह्य पर्यटकलाई स्वागत गर्न पाएका छैनन्। त्यसैले सबैले एकपटक अवलोकन गर्नै पर्ने यस गुफाको संरक्षण, सम्वर्धन तथा पर्यटन प्रवर्धनको लागि सबैले आफ्नो स्थानबाट सहयोग गरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गरौँ। यी सुन्दर गुफा र यी सुन्दर आकृतिहरू तपाईँको बाटो हेरेर बसिरहेका छन्। विशेष सहयोगी केशर रुम्बाको साथमा दीपक सिंह रुम्बा।